गायत्री मन्त्रको अर्थ, महत्त्व तथा आध्यात्मिक दृष्टिकोणको बारेमा चर्चा गर्नेछु। नमस्कार, म यशोदा दाहाल। सनातन हिन्दू परम्परामा महामन्त्रका रूपमा पूजिने गायत्री मन्त्रलाई वेदहरूको सार मानिन्छ। ऋग्वेदमा उल्लेखित यस मन्त्रका स्रष्टा ऋषि विश्वामित्र हुन्। यो मन्त्रले मानव बुद्धिलाई प्रकाशमय, विवेकशील र सत्मार्गतर्फ उन्मुख बनाउन प्रार्थना गर्दछ। 1. गायत्री मन्त्र र यसको अर्थ। ऋग्वेदमा वर्णित गायत्री मन्त्र यस प्रकार छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यस मन्त्रलाई तीन भागमा विभाजन गरी बुझ्न सकिन्छ। प्रणव तथा व्याहित अर्थात् ओम भू भुव स्वाहा। ओम परमात्माको पवित्र तथा सार्वभौमिक नाम हो। भुवले प्राण स्वरूप पृथ्वी लोक, भुवले दुःखनाशक अन्तरिक्ष लोक र स्वाहाले आनन्दमय स्वर्गलोकलाई जनाउँछ। यसले परमात्मा सम्पूर्ण लोकमा व्याप्त रहेको भाव व्यक्त गर्दछ। ध्यानको विषय अर्थात् तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। तत् अर्थात् त्यो, सवितुर अर्थात् सृष्टिकर्ता, वरेण्यम अर्थात् वरण गर्ने योग्य, भर्गः अर्थात् पापनाशक, दिव्य तेज, देवस्य अर्थात् परम दिव्य सत्ता र धीमहि अर्थात् हामी ध्यान गर्दछौँ। यसको भावार्थ हामी सृष्टिकर्ता परमात्माको पवित्र र पापनाशक तेजको ध्यान गर्दछौँ। प्रार्थना अर्थात् धियो यो नः प्रचोदयात्। धियः अर्थात् बुद्धि, नः अर्थात् हाम्रो र प्रचोदयात् अर्थात् प्रेरणा प्रदान गरोस्। यसको अर्थ हे परमात्मा, हाम्रो बुद्धिलाई सत्य, सदाचार र सत्कर्मको मार्गमा प्रेरित गरून्। समग्र भावार्थ हामी सर्वव्यापक सृष्टिकर्ता तथा परम पूजनीय परमात्माको दिव्य तेजलाई आफ्नो अन्तःकरणमा धारण गरौँ र उहाँले हाम्रो बुद्धिलाई सदैव सत्य, ज्ञान र सत्कर्मको मार्गमा प्रेरित गरून्। 2. धार्मिक तथा आध्यात्मिक महत्त्व। गायत्री मन्त्रलाई हिन्दु धर्ममा मन्त्रहरूको जननी तथा वेद माताका रूपमा सम्मान गरिन्छ। सद्बुद्धिको प्रार्थना। यो मन्त्रको मुख्य उद्देश्य धन, पद वा भौतिक सुखको कामना गर्नु नभई सद्बुद्धि र विवेकको याचना गर्नु हो। सही बुद्धि प्राप्त भएमा मानिसले जीवनका कठिनाइहरू सहज रूपमा पार गर्न सक्छ भन्ने विश्वास गरिन्छ। आत्मशुद्धि र सकारात्मकता। नियमित रूपमा गायत्री मन्त्रको जप तथा ध्यान गर्दा मन शान्त, पवित्र र सकारात्मक बन्छ भन्ने धार्मिक मान्यता छ। यसले आत्मिक उन्नति र आन्तरिक सन्तुलनमा सहयोग पुर्याउँछ। ज्ञान, शक्ति र समृद्धिको प्रतीक। गायत्री देवीलाई ज्ञान, शक्ति र समृद्धिको संयुक्त स्वरूपमा मानिन्छ। त्यसैले यस मन्त्रको साधनाले व्यक्तिको आध्यात्मिक तथा नैतिक विकासमा योगदान पुर्याउने विश्वास गरिन्छ। उपनयन संस्कारमा संस्कारसँग सम्बन्ध। परम्परागत रूपमा उपनयन अर्थात् व्रतबन्ध संस्कारका समयमा बालकलाई गायत्री मन्त्रको दीक्षा प्रदान गरिन्थ्यो। यसलाई ज्ञान र चेतनाको नयाँ चरणमा प्रवेशको प्रतीक मानिन्थ्यो। 3. ध्वनि तथा ध्यानको प्रभाव। गायत्री मन्त्रको नियमित जप र ध्यानले मनलाई एकाग्र बनाउन तथा मानसिक शान्ति प्राप्त गर्न सहयोग पुर्याउन सक्छ भन्ने अनुभव धेरै साधकहरूले व्यक्त गरेका छन्। ध्वनि र एकाग्रता। मन्त्र उच्चारण गर्दा उत्पन्न हुने लयबद्ध ध्वनि र कम्पनले मनलाई केन्द्रित गर्न मद्दत गर्दछ। नियमित जपले ध्यान अभ्यासलाई सहज बनाउन सक्छ। मानसिक शान्ति। शान्त वातावरणमा मन्त्र जप गर्दा तनाव कम भएको अनुभूति, मनको स्थिरता तथा भावनात्मक सन्तुलन प्राप्त हुन सक्छ। स्मरण शक्ति र अनुशासन। नियमित ध्यान, जप तथा स्वाध्यायले एकाग्रता, आत्मा अनुशासन र मानसिक स्पष्टता विकास गर्न सकारात्मक भूमिका खेल्न सक्छ। गायत्री मन्त्रले केवल धार्मिक अनुष्ठानको विषय मात्र नभई ज्ञान, विवेक, आत्मचिन्तन र सकारात्मक जीवन दृष्टिको प्रतीक हो। यस मन्त्रले मानिसलाई सद्बुद्धि, नैतिकता र आत्मिक उन्नतिको मार्गमा प्रेरित गर्ने सन्देश दिन्छ। त्यसैले शुद्ध मन, श्रद्धा र एकाग्रताका साथ यसको जप तथा ध्यान गर्नु शारीरिक, मानसिक र आध्यात्मिक सन्तुलनका लागि लाभदायक मानिन्छ। धन्यवाद, नमस्कार।